10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ।
त्यस्ता व्यक्तिहरूलाई जन्म कैद राख्नुपर्छ। भ्रष्टाचारीलाई माया नगरौँ, दया नगरौँ, त्यसकारण त्यसलाई जन्म कैदै दिउँ।
र सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्नेलाई हुने सजायको व्यवस्था गरी भ्रष्टाचार त्यसलाई पनि भ्रष्टाचार मानियोस्।
भ्रष्टाचारप्रति दयावान नबन्नु, मायालु नबन्नु, कठोर बनाऊ। देश त भ्रष्टाचार हुँदा हुँदा यो त जर्जर भइसक्यो, हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कुनामा।
अख्तियारले गएर पुनरावेदन दिन्छ सर्वोच्चमा दोषी ठहराउनलाई र त्यो मुद्दाको कम्तीमा 10 वर्ष, 12 वर्ष, 15 वर्षपछि उसले फैसला पाउँछ।
भ्रष्टाचारलाई चाहिँ उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो।
आफ्नो पार्टीको मान्छे, प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, यो हाम्रो दलको मान्छे भनेर त्यहाँ लाने होइन। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उहाँले के योगदान गर्नुभयो?
भ्रष्टाचार जन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ। अनि 1 अर्ब रुपियाँ भन्दा बढी जतिसुकै भए तापनि 1 अर्ब भन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20 देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने।
भोलिका दिनमा लगानी यो अझ निरुत्साहित भएर जान्छ, यो देशमा लगानीको सम्भावना र वातावरण बन्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ।
सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त?
8 नम्बर बुँदामा आउँदै गर्दा 12 नम्बर पेजको 17 नम्बरमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्नेलाई सजाय भनेर राखिएकोमा यसमा पनि अलि अझै निर्मम हुनको लागि अनुरोध गर्दछु। जस्तै हेर्दै गर्दा एउटा गाडी हामीले निजी क्षेत्र वा निजी प्रयोगको लागि हामीले गाडी किन्दै गर्दाखेरि त्यो 1 लाख किलोमिटरसम्म सामान्य रूपमा चलिराखेको पाउँछौँ, तर अवस्थामा पुग्छ। जबकि मेन्टेनेन्स कस्टको क्यालकुलेसन गर्ने हो भने निजी गाडी मेन्टेन गर्नमा जति खर्च गरिएको हुन्छ त्यसको 3 गुणा चाहिँ सरकारी गाडीको मेन्टेनेन्सको बिल आइराखेको हुन्छ। सो मेन्टेनेन्सको बिल चाहिँ सरकारी गाडीको 3 गुणा धेरै, तर त्यसको लाइफ चाहिँ 3 गुणा कम निजीभन्दा। निजी गाडी 1 लाख किलोमिटर सजिलै चलेको देखिन्छ, सरकारी गाडी अहिले यहीँ राखेर थन्केको बिग्रेको हेऱ्यो भने हामीले 30-35 हजार किलोमिटरमै त्यो कुहिएर पार्किङमा थन्काइरहेको देख्छौँ। जबकि मेन्टेनेन्स कस्ट चाहिँ उसको बिल चेक गर्न लगाउनुहोस् तपाईँहरू संयन्त्रमा, निजी क्षेत्रको एभरेज त यत्तिकै सर्वे गरेर थाहा भइहाल्छ, वर्षको कति हार्डली 50,000 हुन्छ एउटा राम्रो 1 करोड पर्ने गाडीको मेन्टेनेन्स भने यसको 3 गुणा बढी लागेको हुन्छ। यसमा हामीले यो सार्वजनिक सम्पत्तिको संरक्षणमा एउटा उदाहरण गाडीको मात्र दिएको, कार्यालयको विभिन्न ठाउँ हेर्दै गर्दाखेरि निजी घर बनाउन जति खर्च लागेको हुन्छ त्योभन्दा धेरै खर्च सार्वजनिक, तर मेन्टेनेन्स पनि त्यसको धेरै। सबै चिजमा सार्वजनिक सम्पत्तिलाई माया गरिएको पाइँदैन। त्यसमा हामी जिम्मेवार राजनीतिक दलका प्रतिनिधि र प्लस कर्मचारी साथीहरूले यसको व्याख्या कसरी गर्नुहुन्छ र सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्नेलाई हुने सजायको व्यवस्था गरी भ्रष्टाचार त्यसलाई पनि भ्रष्टाचार मानियोस् गरिरहेको छैन र त्यसको तोकिएको अन्दाजको अवधि जतिको प्रयोग र संरक्षित भइरहेको छैन भने त्यसलाई पनि भ्रष्टाचारको परिभाषामा राखियोस् भन्ने एउटा अनुरोध छ। अर्को र म अगाडि बढ्दै गर्दाखेरि यसमा सम्पत्ति विवरण बुझाउने सम्बन्धी व्यवस्था समय सामयिक संशोधन गर्न र काबु बाहिरको परिस्थितिमा परेका राष्ट्र सेवकलाई सम्पत्ति विवरण बुझाउने समय दिने सहितको व्यवस्था गर्न यो बुँदा नम्बर 50 मा 18 नम्बरको बुँदामा मूल ऐनको दफा 50 मा संशोधन, मूल ऐनको दफा 50 को 1 उपदफा 1 मा रहेको सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको भन्ने शब्दहरूको सट्टा सार्वजनिक पदमा बहाल रहेको राष्ट्र सेवकले भनेर त्यस्तो पदमा बहाल भएको भन्ने खुलाइयोस् र त्यसमा उहाँहरूको सम्पत्ति विवरणलाई पनि 19 नम्बरमा आएर हेर्दै गर्दाखेरि बाधा विरोध गर्ने सजाय यस ऐन अन्तर्गतको अनुसन्धान र तहकिकात सम्बन्धी काम कारवाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने भनेर राखिएको छ। यसमा हामीले लजिक चाहिँ कानुनको कसुरको अनुसन्धान, अभियोजन वा न्यायिक कारबाहीको सिलसिलामा बाधा अवरोध गर्नेलाई सजायको व्यवस्था गर्न यसमा केही संशोधन सुझावहरू राखेको छौँ, लिखित रूपमा पनि उपलब्ध गराएका छौँ। र यसमा 21 नम्बर बुँदामा आउँदै गर्दा 21 को मूल ऐनमा दफा 56 क थप, मूल ऐनको दफा 56 क भ्रष्टाचारजन्य कार्यको परिणाम भ्रष्टाचारजन्य काम कारबाहीको कारणबाट कुनै सहुलियतपूर्ण करार कन्सेसन कन्ट्र्याक्ट भन्ने जुन राखिएको छ अवधारणा, त्यसमा अझै स्पष्टता सहित केही सुझाव र त्यसको लजिकमा भ्रष्टाचारजन्य काम कारबाहीको कारणबाट कुनै सहुलियतपूर्ण करार भएकोमा त्यस्तो करार रद्द हुने व्यवस्था गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुकूल बनाउन भनेर हामीले धेरैवटा ठाउँमा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासन्धि अनुकूल जसमा हामीले हस्ताक्षर गरेको छौँ भने त्यसको अवलम्बन, त्यसको कार्यान्वयन र अभ्यासमा हामी किन कन्जुसाई गर्दैछौँ भन्ने हामीले अनुरोध सहित केही संशोधनहरू राखेको छौँ र हाम्रो पार्टीको तर्फबाट माननीय अरू साथीहरूले पनि यसमा व्याख्या गर्नुहोला।
यो अत्यन्त गम्भीर विषय भएको र केही मैले आफूले छुटाउनै नहुने भएर मात्रै केन्द्रीय कार्य समिति हुँदाहुँदै म यहाँ आइपुगेको छु। र सबैभन्दा पहिला त यो भ्रष्टाचार निवारण सम्बन्धको ऐनलाई हेर्दाखेरि समग्र परिवेशमा चाहिँ नि अहिले राष्ट्रिय रूपबाट जुन खालको अत्यन्त जटिलतम प्रश्नहरू जताततैबाट उठेका छ र सुशासनको मूल आधारको रूपमा रहेको भ्रष्टाचारविहीन समाज निर्माण हुन नसकेर जुन खालको अवस्था र आम असन्तुष्टि छ, त्यो दृष्टिकोणले यो अहिले जुन प्रस्तुत भएको विधेयक छ, सबभन्दा पहिला त अब म यो दफावार रूपले त मैले हेर्ने भ्याइरहेको छैन। एउटा चाहिँ के हो भने यो मेरो चाहिँ नि मूल रूपबाट संशोधन चाहिँ नि एउटा त नीतिगत निर्णयको प्रस्ताव हुनुपर्ने आवश्यकता छ र त्यो नीतिगत स्पष्टतामा यो कतिपय कुराहरू चाहिँ नि भ्रष्टाचारको मुद्दै चल्न नसक्ने तर नीतिगत रूपबाट अत्यन्त गम्भीर निर्णयहरू कार्यपालिकाबाट हुने गरेका छ। त्यस्तोमा नीतिगत निर्णय भन्नासाथ त्यसको परिभाषित हुनुपर्ने यसमा जरुरी छ। त्यस्तो परिभाषामा संविधान, राज्यको निर्देशक सिद्धान्त र कानुनमा व्यवस्था नभएको तर आम जनता र राष्ट्रको लागि अपरिहार्य भएको नीतिहरू चाहिँ नि निर्माण गर्नु आवश्यक पर्यो भने कार्यपालिकाले त्यस्तो नीति निर्णय गर्न सक्छ। त्यो राष्ट्रिय आवश्यकता कुरा होइन भने यो ठेक्का त्यसलाई दिने, त्यसले त्यो ठेक्का उसलाई दिने, त्यो स्वार्थ र कसैको हितको निम्ति मात्रै गरिनेलाई नीतिगत निर्णयको रूपमा क्याबिनेटबाट गरिने जति निर्णय छ त्यसलाई नीतिगत निर्णयको रूपमा राखेर सरकारले अहिलेसम्म त्यतातिर चाहिने सम्बन्धित एकाइले चाहिँ हेर्नै नपाउने जो परिस्थिति छ त्यो परिस्थितिमा परिवर्तन हुनुपर्छ। त्यस कारणले सबैभन्दा पहिलो कुरा त के भने यो नीतिगत निर्णयको स्पष्टता आवश्यकता छ। यो उपदफा 7लाई हटाउने र त्यो उपदफा 7लाई हटाएर नीतिगत निर्णय भन्नाले यो सबैको सल्लाहबाट नीतिगत निर्णयको स्पष्टता सबभन्दा पहिलो आवश्यकता मैले देखेको छु। र अर्को चाहिँ नि विधेयकको 12मा अब यो 5 वर्षको हदम्याद जुन राखिएको छ, सभापतिज्यू म यता यसमा चाहिँ नि म मात्रै होइन आम नेपाली जनता अत्यन्त गम्भीर छन् र यसलाई चाहिँ नि यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ नि भित्र नै भ्रष्टाचारलाई चाहिँ नि उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारण यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो। र अर्को चाहिँ नि के भने अब जस्तो त्यसै गरेर अब राजनीतिक सँगसँगै अर्को एउटा दफामा चाहिँ नि ब्युरोक्रेसी प्रशासन यन्त्रमा संयन्त्रमा बसेकाहरूलाई पनि जागिर छुटेको 5 वर्षभित्र मात्रै काम कारवाही चलाउन सकिनेछ भनेको छ। त्यस्तो होइन, उसको जीवनकालसम्म चाहिँ नि भ्रष्टाचार जन्य मुद्दाहरूको चाहिँ नि कारवाही गर्ने राज्यको अधिकार हुनुपर्छ। त्यो भए मात्रै भ्रष्टाचारसँगबाट अलिकति जिम्मेवार भएर चाहिँ जिम्मेवार व्यक्तिहरूले चाहिँ नि सतर्क हुन सक्ने स्थिति हुन्छ। होइन भने 5 वर्ष लप्पन छप्पन गर्यो भने राष्ट्र जति लुटे पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने, 5 वर्षपछि चाहिँ नि भ्रष्टाचार मुद्दा नलाग्ने कुराको यसको चाहिँ मेरो घोर आपत्ति छ र वास्तवमा त्यो चाहिँ नि संशोधन हुनुपर्छ भन्ने मात्रै मेरो हो। यो दुईटा तिनवटा मात्रै कुरा हो सभापतिज्यू। आज हाम्रो केन्द्रीय कार्य समिति बस्दैछ, मैले चाहिँ सभापतिसँग पहिल्यै आग्रह गरेको थिएँ म बोलिहाल्छु, हालै हिँडिहाल्छु भनेर। यसमा गम्भीर हौँ र सदनमै पनि यदि सरकारको त्यही किसिमको निर्णय हो भने कन्साइन्स पोल होस् भनेर म यहीँदेखि माग्न चाहन्छु। यो विवेकको मतदान होस्, बलजफ्ती बहुमतको नाममा भ्रष्टाचारलाई संरक्षण गर्ने काम स्वीकार्य हुँदैन। लौ सभापति, मेरो भनाइ त्यही हो। धन्यवाद।
धन्यवाद। मान्य ज्ञानु बस्नेत सुवेदी, आइहाल्यो पालो।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम समयको लागि धन्यवाद सभापतिज्यू। मेरो संशोधनका विषय मुख्यतः दुईटा बुँदामा रहेको छ र त्योभन्दा अगाडि मेरो संशोधनमा जानुभन्दा अगाडि म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त संविधान यो महत्त्वपूर्ण विधेयकमा हामी भ्रष्टाचार निवारणको महत्त्वपूर्ण विधेयकमा हामी छलफल गरिराखेका छौँ तथा संशोधनका विषयहरूमा हामीले आफ्नो धारणाहरू, पुष्ट्याइहरू हामी राख्न गइराखेका छौँ। र यो विधेयकको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नको लागि जुन विधेयक आएको छ र यसलाई राष्ट्रिय सभाले विधान समितिले यसलाई प्रतिवेदन पनि बनाएर पठाएको छ र यसमा अझै पनि हामीले केही अपर्याप्तताहरू देखेर संशोधनहरू राखेका छौँ। र यसको उद्देश्य र कारणमै, यो विधेयकको उद्देश्य र कारणमै प्रष्ट रूपले भनिएको छ कि नेपालको संविधानको आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरेको छ। जसरी यसको संविधानको धारा 5 मा आर्थिक समुन्नति र समृद्धि।
भ्रष्टाचार गर्ने मान्छेको जुन लत हुन्छ त्यो लतलाई हामी 5 वर्षपछि सुधार्न सक्छौँ भने आशा कम राखौँ। त्यसकारण भ्रष्टाचारीलाई सधैँको लागि एउटा भ्रष्टाचारको दायराभित्रै राखेर हामी अगाडि बढ्यो भने हाम्रो मुल्कमा सुशासनको हामी एजम्सन गर्न सक्छौँ। र मेरो एउटा के भनाइ छ भने अहिले अख्तियारमा हामी अख्तियार दुरुपयोग निवारण ऐनलाई पनि हामी कुनै कमजोर ऐन बनाएको छैन, हाम्रो संसदैबाट बनेको ऐन हो, विगतको संसदबाट। त्यसकारण त्यो ऐनमा भएका व्यवस्थाहरू पनि सही रूपमा कार्यान्वयन भइराखेको अवस्था छैन। जुन अवस्थालाई कार्यान्वयन गर्नलाई, गति लिनलाई र देशभित्र भइरहेका अनेक प्रकारका भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्नलाई कसरी सकिन्छ, यो अहिलेको संशोधन ऐनले त्यतातिर बढी सभापतिज्यूको ध्यान जानुपर्छ। हामी सबै मान्यज्यूहरूको संशोधन पनि छ यस्ता विषयहरूमा। र मैले के भन्न बुझेको छु भने जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोही भ्रष्टाचारीमाथि विशेष अदालतमा मुद्दा चलाउँछ, मैले त्यो संसदमा पनि कतिपटक बोलिसकेको छु सभापतिज्यू। अब यो विषय यसभित्र छ कहाँ, त्यसलाई मैले अहिले अध्ययन गर्न सकिनँ, टाइम पनि थोर भएर। अब त्यसलाई पनि अब एड्रेस गरेर जानुपर्ने अवस्था छ। अख्तियारले कुनै व्यक्ति भ्रष्टाचारी छ भनेर विशेषमा मुद्दा चलाउँछ र विशेषले त्यो व्यक्तिलाई, विशेष अदालतले त्यो व्यक्तिलाई यदि सफाई दिन्छ भने पुनः फेरि त्यही व्यक्तिलाई सर्वोच्चमा गएर पुनरावेदन जुन दिने चलन छ, यसबाट के देखिया छ सभापतिज्यू कि कोही व्यक्तिलाई यदि अख्तियारले अपराधी ठहरायो र विशेषले त्यसलाई के अरे रिहाई गरिदियो, अब विशेषमा पनि तीनवटा जजको बेन्च हुन्छ, तीनवटा जजको बेन्चले रिहाई गर्छ र फेरि त्यही व्यक्तिलाई अख्तियारले गएर पुनरावेदन दिन्छ सर्वोच्चमा, दोषी ठहराउनलाई, र त्यो मुद्दाको कम्तीमा 10 वर्ष, 12 वर्ष, 15 वर्षपछि उसले फैसला पाउँछ। यसले के देख्यो भने फैसला पाएपछि फेरि हुन सक्छ त्यो व्यक्ति अपराधी पनि हुन सक्छ, निरपराधी पनि हुन सक्छ, तर त्यसको 15 वर्षको जीवनकालको अवस्था के हुन सक्छ सभापतिज्यू, त्यो पनि एउटा गम्भीर हामीले विचारणीय विषय रहेछ। यदि एकचोटि विशेष अदालतले कोही व्यक्ति अपराधी छैन रिहा गरिदियो भने त्यतातिर फेरि हामी गम्भीर हुने कि नहुने। त्यस कारणले अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान ऐन र अहिले हामी संशोधन गर्न लागेको भ्रष्टाचार निवारण ऐन, यसभित्र ताम के मेल मिलिराखेको छ कि छैन, मेल खाइराखेको छ कि छैन, त्यतातिर पनि अब ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु र यहाँलाई मैले त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। कोही दोषी छ भने त्यसलाई यदि विशेषले दोषी ठहराएन, अख्तियारले दोषी ठहराएर मुद्दा दियो, तर विशेष अदालतले रिहा गर्यो, बरु उसलाई यो दोषी छैन भनेपछि पुनः त्यसलाई पुनरावेदन दिएर सर्वोच्च लाने कि नलाने र सर्वोच्च लगेर फेरि 15 वर्षसम्म त्यो मुद्दालाई लम्ब्याउने अथवा त्यो व्यक्तिको मेन्टालिटी माइन्डमा अथवा मेन्टली फिजिकली कति उसलाई टर्चर भयो, कति उसको क्षतिपूर्ति भयो, त्यो फेरि सरकारले त्यसमा गम्भीर हुने कि नहुने, मेरो यतातिर पनि यो समितिको सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूप्रति मेरो ध्यान आकर्षण छ। त्यसकारण यी गम्भीर विषयहरूलाई पनि यो ऐनले सम्बोधन गरोस्। आउने दिनमा पीडितले चाहिँ जो अपराधी छ त्यो नछुटोस्, जो निरपराधी छ त्यो फेरि पीडित नबनोस्। त्यो किनभने कानुन भन्ने कुरा यस्तो हो कि अब सजाय कसलाई कति दिने भन्दा पनि जो दोषी छ त्यसलाई सजाय दिनुपर्छ, जो निर्दोषी छ त्यसलाई फेरि सजायको दायरामा ल्याएर चाहिँ दोषी बनाउन मिलेन भनेर पनि कानुनको एउटा त्यो मूलभूत सिद्धान्त पनि हो सभापतिज्यू। त्यसकारण त्यतातिर पनि ध्यान दिउँ र हामीले भनेअनुसार विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा संशोधन गर्न प्रस्तावित दफा 45 को उपदफा 2 मा अवकाश भएको भन्ने शब्दपछि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्नेछ। यो कुनै खास कुरा पनि छैन, यसलाई थप्नु आवश्यक छ र यसलाई थप्नुहुन्छ। यसलाई थप्दा मलाई लाग्दैन सभापतिज्यूले यसमा खासै होमवर्कको आवश्यकता पर्छ, यो थपे राम्रो हुन्छ र समृद्ध हुन्छ यो कानुन। यति भनेर धन्यवाद दिन चाहन्छु सभापतिजीले, हामीलाई पनि समय दिनुभयो, सबैजनालाई धन्यवाद। र यो ऐनलाई बडा गहन रूपमा हामीले निष्कर्षमा पुगौँ, यही मेरो आग्रह साथ म आफ्नो शब्द यहीँ रोक्छु। धन्यवाद, नमस्कार।
संशोधनमा विधेयकको दफा नम्बर 1 मा चाहिँ 3 थपिनुपर्छ भनेर भनेको छु र त्यो 3 मा चाहिँ के शब्द थपिनुपर्छ भने भ्रष्टाचार निवारण हुनको लागि राजनैतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्ने। यो लाइन चाहिँ मैले चाहिँ अत्यन्त महत्त्वपूर्णको छ भनेर मैले यहाँहरूको म ध्यान आकर्षण गर्न चाहँदैछु, विशेष गरेर हाम्रा समितिका माननीय सदस्यज्यूहरू र हाम्रो संशोधनकर्ताहरूको लागि। किनभने भ्रष्टाचार यो जुन चाहिँ ऐनमा नै अब भ्रष्टाचारको जड भनेको कुरा अब राजनीति पनि हुन्छ, प्रशासनिक पनि हुन्छ, तर यदि राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले प्रतिबद्धता गरेर त्यसको कार्यान्वयन भयो भनेदेखि भ्रष्टाचार चाहिँ हटाउनुलाई निकै यसले चाहिँ सघाउ पुर्याउँछ भनेर। नभएदेखि यहाँ त उभिएर मञ्चमा उभिएर प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूले पनि भ्रष्टाचार गर्दिन पनि गर्नु पनि दिन्न भनेर बोल्नु पनि पर्दैन। यो लाइन चाहिँ थपिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। म यहाँ विशेष गरेर आदरणीय मान्यज्यूहरूलाई म आफ्नो दलिल पेश गर्दै यो भ्रष्टाचार निवारण हुनको लागि राजनैतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्ने भन्ने कुरो चाहिँ थपिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अर्को एउटा चाहिँ मेरो संशोधन मैले केमा चाहिँ राखेको छु भनेदेखि भ्रष्टाचारहरू गर्दाखेरि के हुन्छ भने मैले कतिपय मान्छेहरूको मुखबाट पनि सुनेको छु कि सजाय एकदमै कम छ, भ्रष्टाचारको प्यारामिटर एकदमै हाई छ तर सजाय एकदमै कम छ। जस्तो प्रकार उदाहरण चाहिँ मैले यो दफाको चाहिँ मैले उसमा चाहिँ के राखेको के छ भनेदेखि 1 करोडभन्दा बढी जतिसुकै रकम भ्रष्टाचार गरे तापनि सजाय कति छ भने 8 वर्षदेखि 10 वर्षसम्म कैद। अब मेरो चाहिँ धारणा के चाहिँ छ त भन्दाखेरि 8 र 10 वर्ष त कैद त चुट्कीको भरमा सिद्धिन्छ। अब 1 करोडदेखि जतिसुकै खानु पनि मिल्ने, अब जेलमा गएर बस्ने चाहिँ 8 वर्षदेखि के अरे 10 वर्षसम्म कैद, अब त्यो पनि कहिले के भएर के भएर घट्दा घट्दै घट्दा घट्दा कता कता के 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 भएर कतिमा जाने। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई जन्म कैद राख्नुपर्छ। आदरणीय मान्यज्यूहरू, मेरो सम्पूर्ण मान्यज्यूहरूसँग मेरो अनुरोध छ, यो 1 करोड र जतिसुकै गरे तापनि त्यो प्यारामिटरलाई चाहिँ 8 वर्ष र 10 वर्षमा त्यसलाई नराखौँ, नझारौँ, भ्रष्टाचारीलाई माया नगरौँ, दया नगरौँ, त्यसकारण त्यसलाई जन्म कैदै दिउँ। मेरो दोस्रा चाहिँ मैले यो कुरा राखेको छु र मैले सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध छ यसमा यो संशोधन राखौँ। त्यसपछि अरू पनि यो जुन चाहिँ छ राष्ट्र सेवकदेखि लिएर अरू महलहरूमा पनि अरूले संशोधन गर्ने के अरे भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई बडो कम सजाय दिएको छ। हामी किन जहिले पनि भ्रष्टाचार गर्ने व्यक्तिहरूप्रति किन माया गर्ने? देश त भ्रष्टाचार हुँदा हुँदा यो त जर्जर भइसक्यो, हरेक क्षेत्रमा हरेक ठाउँमा हरेक कुनामा नखाएको त ठाउँै देखिँदैन। त्यसले गर्दाखेरि यो सजायहरू सबै डबल गरेर राखिनुपर्छ। यो मेरो मान्यता छ। मान्यज्यूहरूलाई मेरो अनुरोध छ, विशेष गरेर भ्रष्टाचारप्रति दयावान नबन्नु, मायालु नबन्नु, कठोर बनाऊ। त्यसकारण यो सजायहरूको मात्राहरू पनि हामीहरूले बढाउँदै लैजाउँ, डबल डबल गर्दै जाउँ। र अन्तमा हामीहरूले हदम्याद किन दिने? सभापतिज्यू, मैले सभापतिज्यूको ध्यान आकर्षण गरेँ, किन दिने नदिने, हदम्याद दिने नदिने, चाहे त्यो राष्ट्र सेवक होस् चाहे त्यो राजनीतिक कुनै पनि व्यक्तिहरूलाई भ्रष्टाचार गर्ने मान्छेहरूलाई हदम्याद दिनु हुँदैन। त्यसकारण त्यो हदम्याद भन्ने कुरो चाहिँ हटाउनु पर्छ। म त अझ के भन्छु भने त्यो भ्रष्टाचारीहरूको मृत्यु भयो भने त्यसको सन्तानलाई पनि मुद्दा चलाइदिनुपर्छ, अझ कठोर बन्ने हो भने। र मेरो सात पुस्तैसम्म नछोडौँ होइन। त्यसकारण भ्रष्टाचार गर्नेपट्टि कठोर हुनु पर्यो सभापतिज्यू, किनभनेदेखि यो कानुन बनिसकेपछि फेरि कुनै पनि त्यस्तो खालको लुपहोल्सहरू नराखौँ जहाँ जहाँ गर्दाखेरि भ्रष्टाचारीहरू चाहिँ निस्केर जाउन्। मैले मेरो यो राखेको बुँदाहरूप्रति चाहिँ समितिका माननीय सांसदज्यूहरू, सभापतिज्यू, मन्त्रीज्यूहरू पनि, मन्त्रीज्यू गृहमन्त्रीज्यू त अझ अनुभवी हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ विशेष अनुरोध गर्दछु यो बुँदाहरूलाई चाहिँ संशोधनमा चाहिँ राखियोस्। र आज चाहिँ मैले चाहिँ सुनेको थिएँ कि आज चाहिँ छलफल हुँदै यो कुन कुन बुँदाहरू चाहिँ रिजेक्ट भयो, कुन कुन बुँदाहरू चाहिँ यो छलफलमा राखियो भनेर फेरि हामीहरूले चित्त बुझेन भने फेरि दलिल पेस गर्नु चाहिँ पाऊँ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, सम्पूर्ण मान्य सदस्यज्यूहरू, मेरो संशोधन थोरै छ, सबै कुरा संशोधन यहाँ लेखेको नै छ, तैपनि म अब यहाँ विषय यसै बारेमा चर्चा भइरहेको कारणले म थोरै व्याख्या गर्ने अनुमति चाहन्छु सभापतिज्यू। पहिला चाहिँ नि यो दफा 3(1) को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा मान्यज्यूहरूले छलफल गरेर राख्नु नै हुनेछ, तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो। त्यस पछाडि यो दफा 36 क भन्ने छ, यो मुद्दाको पूर्वपक्ष सम्बन्धी व्यवस्थामा हो सभापतिज्यू। मैले यसमा चाहिँ यो यसमा चाहिँ मैले के संशोधन राख्न खोजेको छु भने दफा 36, यो मूल ऐनको दफा 36 तथा 37(3) बमोजिम मुद्दा हेर्ने अधिकारी वा अदालत समक्ष दर्ता भएको मुद्दामा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम कसुर हुने मुद्दामा कारवाही गर्दा तत्काल प्राप्त प्रमाणबाट अभियुक्तले कसुर गरेको हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा अदालतले अभियुक्तलाई थुनामा राखी कारवाही गर्नुपर्नेछ भनेर मैले यसरी राखेको छु। अनि माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेकमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तै नै मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखे। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन, अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो। दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचार जन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनीतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ।
यो दफा 2 को उपदफा 2 ग खण्ड ग को उपखण्ड 8 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा प्रकारका बैंक, वित्तीय संस्था, बीमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल, अन्य महाविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनीलाई पनि हेर्न सक्ने भन्ने व्यवस्था गरेको रहेछ। र अब यसै अनुसार संविधानको धारा 239(1) अनुसार कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। अब संविधानको धारा 239(1) अनुसार चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले मात्रै माथि मात्रै चाहिँ यो अख्तियारले प्रवेश गर्न पाउने भनेर भनिएको छ। तर यहाँ चाहिँ यो कानुनमा चाहिँ के भनियो त भन्दाखेरि यहाँ ब्याङ्कहरूदेखि लिएर महाविद्यालय, विद्यालयदेखि लिएर पब्लिक लिमिटेड कम्पनीहरू समेत भन्ने कुरा राख्दाखेरि यसले चाहिँ संविधानलाई नै खण्डित गर्ने काम गर्यो भन्ने, त्यस कारणले गर्दाखेरि यो कुरा राख्न आवश्यक छैन भन्ने कुरा एकातिर मैले राख्न चाहेँ। अर्कोतर्फ यो सम्बन्धित निकायहरूको नियामक निकायहरू सबैका छन्, ब्याङ्कको छ, निजी कम्पनीहरूका छन्, सबैको नियामक निकायहरू सरकारी निकायहरू नै हुन्छन्, सार्वजनिक निकायहरू नै हुन्छन् र तीमाथि अख्तियारले नियन्त्रण गर्न पाउने, अख्तियारले कारवाही गर्न पाउने व्यवस्था त छँदै नै छ, कानुनमै व्यवस्था छ। र त्यो हुँदाहुँदै हामीले संविधानलाई समेत ओभरटेक गरेर हामीले चाहिँ यो व्यवस्था गर्नुपर्ने आवश्यकता किन पर्यो मैले बुझिनँ। र यसले चाहिँ जथाभावी अख्तियारले भोलि अर्थात् चाहिँ सरकारले भोलि रिस उठेका निजी क्षेत्रलाई पनि जथाभावी चाहिँ प्रवेश गरेर तिनीहरूमाथि चाहिँ कारवाही गर्ने सम्भावना चाहिँ जीवन्त रहिरहन्छ। र यसलाई यो कानुन हामीले पास गर्यौँ भने पनि अदालतमा यो मुद्दा पर्छ र यसले चाहिँ के छ भनेदेखि अदालतले यसलाई रिजेक्ट गरिदिन्छ। यो कुरामा हामी ढुक्क भए हुन्छ, किनभने यो कानुन सम्मत संविधान सम्मत नै हुँदैन, यो गैर संवैधानिक हुन्छ। त्यस कारणले गर्दाखेरि यो बुँदा पुरै हटाउनु पर्छ भन्ने मेरो चाहिँ के छ भने यो संशोधनमा संशोधन छ। अब यो निजी क्षेत्रले आफ्नो संस्थालाई कसरी अगाडि बढाउने, कसरी बढी नाफामा लैजाने भन्ने कुरा त आफै सोध्छ नि। यसको लागि चाहिँ अख्तियार प्रवेश गर्नुपर्ने यसमा जरुरत किन पर्यो, यो नबुझिने कुरा भयो। र त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अख्तियारको प्रवेश आवश्यक छैन र यो अख्तियारको यदि यसमा प्रवेश हामीले सहज बनाइदियौँ र पहुँच पुर्याइदियौँ भनेदेखि अहिले एक त त्यसै पनि लगानी निरुत्साहित भइरहेका छ र भोलिका दिनमा लगानी यो अझ निरुत्साहित भएर जान्छ। यो देशमा लगानीको सम्भावना र वातावरण बन्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले कुनै पनि हालतमा यो हामीले चाहिँ यो बाटोमा जानुहुन्न। निजी क्षेत्रमाथि अख्तियारको लगाम लगाउने कोसिस गर्यौँ भने निजी क्षेत्रलाई पुरै निरुत्साहित गर्ने काम हुन्छ। तिनीहरूमाथि कारवाही गर्ने हो भने उसको स्वयं नियामक निकायहरू छन्, नियामक निकायले कारवाही गर्नुपर्छ, हुन्छ। र त्यो नियामक निकायले यदि गडबड गरेको छ, त्यसले कारवाही गरेन, उसले रिश्वत लिएर घुस लिएर काम गरेन भन्दाखेरि त्यो माथि कारवाही गर्ने अधिकार त फेरि नेपाल सरकार या अख्तियारलाई त छँदै नै छ भन्ने कुरा मेरो यसमा यो संशोधन छ। अब यो नेपाल राजपत्र, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति वा संस्थालाई पनि अख्तियारको दायराभित्र ल्याउन सक्छ भनियो। अब यसले त के गर्यो भन्दाखेरि यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै संस्था वा कम्पनी वा व्यक्तिमाथि प्रहार गर्ने छुट दियो। अब यसरी निजी क्षेत्रको विकास पनि हुँदैन, यसरी पुँजी वृद्धि पनि मुलुकमा हुँदैन। यसले त लगानीलाई पुरै निरुत्साहित गर्छ। सरकारले झ्वाक चलाइदिन, रिस उठ्या चाहिँ कम्पनीमाथि, रिस उठेको ऊमाथि भोलि प्रतिशोध सान्न पनि उसले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्छ अथवा तोकिदिन सक्छ, राजपत्रमा प्रकाशित गरिदिन सक्छ र यसले चाहिँ लगानीको वातावरणलाई अरू निरुत्साहित गर्छ भन्ने मेरो धारणा छ। त्यस कारणले गर्दाखेरि यो बुँदालाई पुरै संशोधन गर्नुपर्छ भन्ने चाहिँ के छ भने मेरो धारणा छ। र एउटा कुरा अर्को पनि छ, हामीले कानुन बनाउँदाखेरि जहिले पनि तोकिए बमोजिम हुनेछ, यो चाहिँ के छ भने नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेर हामीले कानुनको मर्यादालाई नै स्खलित गर्दैछौँ। कानुनको बनाउनुको के अर्थ रहन्छ? तोके बमोजिम हुने भनेर भनेपछि त त्यो त जे पनि लेख्न सकिने भयो, भोलि तोक्न सकिने भयो। त्यसले गर्दाखेरि यस्ता तोके बमोजिम हुनेछ, नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ, अर्थात् चाहिँ के छ भनेदेखि भोलि राजपत्रमा प्रकाशित गरी यसलाई चाहिँ गर्न सकिनेछ भन्ने कुरा चाहिँ यस्ता वाक्यांशहरू यो चाहिँ कानुन सम्मत पनि हुँदैन र यसले लोकतन्त्र सम्मत पनि हुँदैन भन्ने मेरो धारणा छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक छैन, पर्याप्त त्यसमा व्यवस्था गरिसकिएको छ र यो चाहिँ अझ थपेर राष्ट्रिय सभाले यसलाई चाहिँ अझ थप व्यवस्था गरेको पनि छ र अझ योभन्दा पनि बढ्ता थप सजायको व्यवस्था गर्ने कुरा पनि आवश्यक छैन भन्ने मलाई लाग्छ, किनभने राष्ट्रिय सभाले यस विषयमा व्यापक रूपमा छलफल गरेर ल्याइसकेको विषयलाई हामीले थपेर चाहिँ अझ बढ्ता कडा कानुन बनाएर हुन्न। चीनमा म एउटा कुरा उदाहरण भन्छु, चीनमा भ्रष्टाचारको विषयमा फाँसी दिने प्र्याक्टिस छ, अभ्यास छ, फाँसी दिने कानुन छ, फाँसी दिइन्छ, सयौँ मान्छेहरूलाई फाँसी दिएको, हजारौँ मान्छेहरूलाई फाँसी दिएको हामी सुन्न सक्छौँ, आजीवन कारावासको सजाय छ। तर पनि चीनमा भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार भएर न फाँसी दिएको छ, फाँसी दिएको समाचार आउँछ, भ्रष्टाचार भएर न आजीवन कारावासको सजाय दिएको चाहिँ समाचार आउँछ बाहिर। भनेपछि ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन। त्यसले गर्दाखेरि अहिले जे कानुन आएको छ अथवा जे प्रस्ताव गरिएको छ त्यसमा अब थपेर जानुपर्ने अवस्था मैले देखेको छैन। त्यसले गर्दाखेरि मैले यही तीन चारवटा विषयहरूमा संशोधन हालेको छु र मैले यिनै कुराहरू प्रस्तुत गरेँ। धन्यवाद।
चाहिँ संविधानको विपरीत छ र यो प्रस्तावना र संविधान फरक हुँदाखेरि यो प्रस्तावना नै गलत भनेर त्यसै देखिन्छ। त्यसकारण यस्ता कुराहरू ल्याउँदाखेरि चाहिँ सचिव के अरे सम्बन्धित मन्त्रालयले र यो कानुन बनाउने सचिवज्यूहरू, अब हाम्रो इन्भल्भमेन्ट त छैन सांसदको मलाई जस्तो लाग्छ, उहाँहरूले चाहिँ अलिकति संविधानलाई पनि हेर्नुपर्छ र यो दोहोरो टाइपको जुन सिस्टम छ त्यसले काम गर्दैन, त्यसले अन्यलतिर मात्रै लान्छ जस्तो मलाई लाग्छ। त्यसकारण सिस्टमेटिक बन्ने हो र साँच्चीकै के अरे कानुनलाई कार्यान्वयन र राम्रो कानुन बन्यो भने मात्रै त्यो कार्यान्वयन पक्ष बलियो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यतातिर चाहिँ जानुपर्छ। किनभने अब मैले एउटा संविधानको विपरीत भनिहालेँ, त्यसपछि अर्को चाहिँ सम्बन्धित संस्थाहरूको नियामक निकायहरू पनि छन्, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू छन्, सिस्टम छ। त्यो सिस्टममा हामी इन्ट्री गर्दाखेरि त्यो सिस्टम झन् खलबलिन्छ, जसले गर्दा अझ नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसकारण हामीले चाहिँ भएको संरचनालाई चुस्त दुरुस्त बनाउने कर्तव्य हो हाम्रो। तर हामी कहाँ के हुन्छ भनेदेखि जहिले पनि उसले एट्याक गरेको छ, उसले छुस्स छोइदिएको छ, अर्कोले छुस्स ठुङ्गेको छ, यता पनि ठुङ्गेको छ, उता, अनि त्यो सिस्टमै ब्रेक भइरहेको छ। त्यसले गर्दा कुनै पनि के अरे सिस्टमले राम्रो फङ्सन नगरेको अवस्था छ। त्यसकारण यस्ता कानुनहरू बनाउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नै पर्छ भनेर चाहिँ मैले यसमा पनि राखेँ। अर्को नीति के अरे निजी क्षेत्रले आफ्नो संस्थालाई अझ अगाडि बढाउन ऊ आफै कन्सियस हुन्छ, सचेत पनि हुन्छ कि क्रियाशील हुन्छ, किनभने उसलाई आफ्नो संस्थाप्रति माया हुन्छ, किनभने त्यो संस्थाले उसलाई रोजीरोटी दिएको हुन्छ। त्यसकारण गर्दाखेरि ऊ आफै जिम्मेवार भइसकेका हुन्छ। त्यसले गर्दा यसलाई पनि अनावश्यक हाम्रो जुन अहिलेको जुन अख्तियारको कार्यशैलीहरू हेर्दाखेरि अनावश्यक टर्चर गर्ने, अनावश्यक दोष प्रतिशोध लिने त्यस्ता कुराहरू देखिरहेको छ। त्यसले गर्दा यो प्र्याक्टिसहरू गलत हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले परिवर्तन गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ उपखण्ड 12मा छ मेरो, घको 12मा पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ। र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, यो इम्प्लिमेन्टेसनमा गएन भने, यसले दोहोरो अर्थ खेल्यो भने, सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थविहीन हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो खण्ड ख ग घ ङ च र जमा पनि छ। भ्रष्टाचार निवारण ऐन 2049लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, किनभने राष्ट्रिय सभाद्वारा संशोधित विधेयकले आवश्यकताभन्दा बढी नै कारबाहीको माग गरिसकेको छ। इनफ छ त्यो कारबाही। हामी त्यसैलाई पनि अलिकति कार्यान्वयन गर्न सक्यौँ भने त्यो इनफ छ मेरो सोचाइमा। र मैले यो भ्रष्टाचारी ऐनलाई हेर्दाखेरि मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरेँ, मैले यसमा केही थप संशोधनभन्दा बाहिर गएर एउटा केही थप हेरेँ। हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि हैन, हाम्रो यो संसद चलिसकेपछि 2015मा आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22 को डाटा हेर्दाखेरि हामी चाहिँ 22सम्म आइपुग्दा पार्लिमेन्ट दुईचोटि फेरिसकेका रहेछ। यो तेस्रो संसद चल्दैछ, जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ। भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेको छौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यसकारण 84% भनेको not a joke. त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीयज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको तीनवटा क्याटेगोरी रहेछ, एउटा the good, the bad, the ugly. हामी चाहिँ ब्याडको पोजिसनमा छौँ हैन, अग्लीतिर गइसकेका छैनौँ। त्यसले गर्दा अझ पनि यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ। र अरू देशमा चाहिँ गभर्मेन्टमा मात्रै भ्रष्टाचार गरेको भएको ट्रेन्ड देखिन्छ, तर हामी कहाँ चाहिँ प्राइभेट, पब्लिक र गभर्मेन्ट तिनवटै सेक्टरमा भ्रष्टाचारी भइरहेको देखिन्छ। जसले गर्दाखेरि हामी कानुन बनाउँदाखेरि एकदम सिन्सियर भएर कानुन बनाउनुपर्छ, जुन चाहिँ कार्यान्वयन पक्ष यसको बलियो होस्। हामी कानुन मात्र बनायौँ र कार्यान्वयन पक्ष बलियो भएन भने त्यो इम्प्लिमेन्टेसनमा जान सकेन भने त्यो कानुनको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि अधिकार प्रत्यायोजनका कुराहरू छन् हैन, विधान प्रत्यायोजनका कुराहरू छन् हैन। त्यसमा अघि मान्यज्यूले पनि भन्नुभएको छ कि तोके बमोजिम हुनेछ जस्ता अन्यल शब्दहरू जुन राखिन्छ त्यस्तो कुराहरू नराखी होस्। र मैले राखेका यी संशोधनहरूलाई यो समितिले हाम्रो संशोधनलाई चाहिँ अलिकति मनन गरिदिनु हुनु अनुरोध गर्दै आफ्नो संशोधन प्रस्ताव यहीँ राखेँ। हस्त धन्यवाद।
अर्कोतिर यो लेखेर मात्रै होइन, अहिले जो हामीले जहाँ हामीले 59मा ऐन बनायौँ त्यो ऐनकोबाट के काम भयो र त्यसमा अहिले के के कुराहरू नयाँ चुनौतीहरू छन् त्यसका बारेमा पनि हामीहरू बोलेर उहाँहरूसँग पहिला हामी सबै कुराको सोधेर कन्फर्म भइसकेपछि यो दफावार छलफल गर्दाखेरि हामीलाई राम्रो होला। त्यसैले म आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो अख्तियारको सम्पूर्ण बोडीलाई बोलाएर उहाँहरूसँग हामीले नबुझेका कुराहरू सोधेर 59को ऐनमा के के कुराहरूको कमी कमजोरी भयो र आउँदो दिनमा के कुराहरू गर्नुपर्छ भन्ने कुरा स्पष्ट नभई यो दफावार छलफलमा जानु त्यति छैन। अख्तियारबाट धेरै कुराहरू क्लियर हुनुपर्ने भएकोले अख्तियारको पुरा बोडीलाई बोलाइसकेपछि उहाँहरूसँग छलफल गरेपछि त्यसपछि मात्र दफावार छलफलमा जानु उपयुक्त होला भन्ने कुरा सभाभित्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हृदयराम थानीजीले एउटा कुरा अगाडि सार्नुभयो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो प्राप्त भएको सुझाव मात्र नभएर उहाँहरूको एउटा टिमलाई नै बोलाएर उहाँहरूको कुरा सुनौँ भन्ने खालको कुरा राख्नुभयो। यो त उहाँहरूको सुझाव भए। यो सुझाव मात्र नभएर हामी चाहिँ यो भ्रष्टाचार निवारणका सन्दर्भमा यो अहिले बनाउन लागेको ऐन चाहिँ महत्त्वपूर्ण बनोस्, हामी पटक पटक लागू भए नलागु भए पनि शून्य सहनशीलता भने छौँ। कमसेकम नियन्त्रण गर्न सकिने ठाउँसम्म कसरी पुर्याउने हो भन्ने ठाउँमा पुर्याउन जरुरी छ। भ्रष्टाचार निवारणकै लागि महत्त्वपूर्ण भूमिका अनुसन्धानको हिसाबले खेलिरहेको अख्तियारले वास्तवमा उहाँहरूसँग इन्फर्मल कुराकानी गर्दा स्थानीय तहमा 8000 भन्दा बढी उजुरीहरू छन्। त्यो 8000 उजुरीको बारेमा छलफल गर्नै सकिँदैन, त्यता प्रवेशै हुँदैन। अहिले त्यता प्रवेश गर्ने हो भने फेरि यो अख्तियार जस्तै अर्को अख्तियार बनाउनु पर्ने हुन्छ, हाम्रो जनशक्तिले पनि दिँदैन, यो खालको स्थिति छ। र केही रुल्स रेगुलेसनहरू केही कुराको कारणले गर्दाखेरि यो स्थानीय तहमा पनि आर्थिक अनियमितता हुने यस्ता जो गतिविधि भइरहेका छन् त्यो कुरालाई नियन्त्रण गर्नको लागि पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ त्यो जानकारी लिन सजिलो हुन्छ र हामीलाई सम्भव हुँदा यही ऐनभित्र कुनै त्यो विषय पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउँ भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ।
सभापतिज्यू, मैले यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयकमा अब हामीले यसलाई प्रस्तावनादेखि नै अलिकति भ्रष्टाचार नियन्त्रणका विषय राख्नुपर्छ। जस्तो अब महालेखा परीक्षकको प्रतिवेदनमा खरबौँ रुपियाँ बेरुजु असुल उपर गर्नुपर्ने अरबौँ या प्रकाशित भइरहेको छ। अब त्यसलाई हाम्रो यो ऐनमा कसरी समावेश गर्ने? त्यो प्रतिवेदन मात्र तयार गरेर त भएन, त्यो प्रतिवेदनलाई पनि यो ऐनमा हामीले हेर्ने ढङ्गले उल्लेख गर्नु राम्रो होला। र अर्को अब यो भ्रष्टाचार हुनुको एउटा मुख्य कारण चाहिँ यो मान्छेमा सम्पत्तिको लोभ हो। जस्तो म यहाँ एउटा उदाहरण भन्छु।
अझै छोड्नु त।
जस्तो यहाँ के छ भन्दाखेरि
के गरेर केटाहरू
यो युद्ध, संसारमा युद्ध नै सम्पत्तिको नाउँमा भइरहेको छ।
कहाँ लग्ने?
जस्तो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ।
ब्याट्री मरिसकेपछि मदेखि भरिदिन्छ। तिम्रो चार्ज छैन होइन? चार्ज एकछिन बस। कति
अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ।
यो भोलि म चेन्ज गरिदिइहाल्छु।
यसलाई सम्बोधन गर्ने बुढा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै
घरमा छ, घर गएको
अर्को यो यहाँ आएको छ भ्यू टावर बन्यो रे अल्पत्र।
ए घरमा आएन, अफिस।
अब त्यो पनि भ्रष्टाचार हो कि होइन? यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ रे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन? त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। हो, यो सबै संशोधनै हो मेरो। अब यो त छ नि, यहाँ त अब त्यो लेखेपछि एउटा अब विषय त अलिअलि त्यो सम्बन्धित आउँछ नि सभापतिज्यू। अब एसई र 12 कक्षाको रिजल्ट भयो, आडाआडी फेल भयो। अब यो के हो, भ्रष्टाचार हो कि होइन? सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त? विद्यार्थी त फेल भएको छ नि, जनताले कर तिरेको पैसा गइरहेछ। त्यसकारण यसलाई पनि हामीले भ्रष्टाचारभित्र तान्नु जरुरी छ। अर्को हो, 5 वर्षमा वैदेशिक रोजगारीमा महिला 181% वृद्धि भयो अरे, 80 कति 28,000बाट 80,000 पुग्यो भनेको छ। त्यो खाडी देशहरूमा हाम्रा दिदीबहिनीहरूलाई सडकमा उभ्याएर बिक्री जस्तै गरिएको भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रिपोर्टै तयार भएको छ। अनि हाम्रो वैदेशिक रोजगारी हो कि हाम्रा दिदीबहिनीहरूलाई बिक्री जस्तै सडकमा उभ्याइएको हो? यो विषय अख्तियार दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन हुनु पर्यो र यसलाई समेट्ने व्यवस्था हुनु पर्यो। र साथसाथै अर्को अब यहाँ आएको छ, एकजना पूर्व मन्त्रीले बोल्नुभयो, यो रेकर्ड छ एउटा समितिमा, मैले यो समितिमै सुनेको, उहाँले के बोल्नुभयो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अराजक र गैर जिम्मेवार ठाउँ मैले अन्त देखिनँ भन्नुभयो। भनेपछि त्यस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई गैर जिम्मेवार र अराजक बनाउने भ्रष्टाचार हो कि होइन, त्यसलाई पनि यहाँ तान्नु पर्यो। र अर्को एकजना मान्यले बोल्नुभयो समितिमै, एउटा समितिमा बोल्नु भएको छ, उहाँले के बोल्नुभयो भन्दाखेरि मलाई थाहा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको कब्जामा छ, यो भ्रष्टाचार हो कि होइन? भनेपछि देश त तस्करहरूको कब्जामा, अनि हामी यहाँ सिंहदरबारमा को कुन पदमा को कुन पदमा कसरी हुन्छ सभापतिज्यू? यो विषय पनि आउनु पर्यो। र साथसाथै अरबपति खरबपतिहरूलाई कर लिने र सामान्य जनतालाई कर लिने, बिजुली तिरे पनि उही, अरू कर पनि उही, कसरी हुन्छ यो? त्यसकारण यो विषय पनि हाम्रो यो विधेयकमा आउनु पर्यो। र साथसाथै अब यो भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने अख्तियार दुरुपयोग छ, अरू अरू निकाय छ, ती संस्थाका पदाधिकारीहरूलाई खोइ भ्रष्टाचार उहाँहरूले नदेखा हो कि छानबिन त्यति हुँदैन, फेरि कति विषय चाहिँ उहाँहरूसँग जानकारी नभएर हो कि, त्यसकारण त्यस्ता पदाधिकारीहरू हामीले योग्यता हेर्नु पर्यो। भ्रष्टाचारको बारे कतिवटा लेख लेख्नु भएको छ, के पुस्तक लेख्नु भएको छ, लेख्ने मान्छे छन् त, उहाँहरूलाई राखिदिउँ छानबिनको लागि आयोगमा। त्यसरी आफ्नो पार्टीको मान्छे, प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, यो हाम्रो दलको मान्छे भनेर त्यहाँ लाने होइन। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उहाँले के योगदान गर्नुभयो त्यस्ता मान्छेहरूलाई नभए चुनाव गरेर आयोगमा पठाउँ। यो संवैधानिक परिषदबाट पठाउँदाखेरि के भयो, अब हामीले पठाएको हेर हामीले भ्रष्टाचार गरे पनि कारवाही नगर्नु भनेर यो जुन भइरहेछ यो ठिक भएन। अर्को एउटा अब कर्मचारीहरू, यो भ्रष्टाचार छानबिन गर्ने कर्मचारीहरू, निकायका कर्मचारीहरूलाई पनि हामीले यस्तै योग्यता खोज्नु पर्यो। आफ्नो मान्छेलाई सजिलो ठाउँमा ल जानु भनेर पठाउनु भएन। अनि अर्को यो विकास निर्माणमा अति भ्रष्टाचार छ, ठेक्कापट्टादेखि अनेकमा। अब हाम्रो हेभी इक्विपमेन्ट डिभिजन छ, राष्ट्रिय निर्माण कम्पनी छ सरकारको, त्यो प्रभावकारी छैन। अब त्योभन्दा पनि अब क श्रेणीको हाम्रो ठेकेदारहरूको बोलवाला बढी छ, बजेट पनि उनीहरूले नै पार्ने भन्ने छ नि। कसैले भनेर बजेट पर्दैन, हामीलाई भन्नु भन्ने ठेकेदारहरू पनि रहेछ, कुन बाटो बनाउने, के भवन बनाउने हामी बनाइदिउँला भनेपछि यो त मिलेन सभापतिज्यू। त्यसकारण यतातिर पनि हाम्रो यो भ्रष्टाचार को ऐनले बन्दोबस्त हुनु पर्यो अथवा त्यसले सम्बोधन हुनु पर्यो। त्यसपछि अब निजी जग्गा, पोखरीहरू र पर्ती जग्गा, जङ्गल सबै व्यक्तिको नाममा दर्ता भइरहेको छ। अब यो के गोकर्ण रिसोर्टको आएको छ, अब यो के यो तारागाउँ विकास समितिको, तारागाउँ विकास समिति भन्दा पहिला 34 सालमा महिला विकास समिति भनेर खोल्या रहेछ। त्यसपछि 48 सालमा तारागाउँ विकास समिति, उसले कति 304 रोपनी जग्गा पाएको, 154 रोपनी बाँकी छ, 150 रोपनी चाहिँ अहिले होटेल हयातलाई बिक्री भएर रहेछ 49-50 सालमै। भनेपछि पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने बहुदल भनेर जनताले बुझ्ने भयो। यो हो बहुदल भनेको, पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने हो। त्यसकारण यो पनि अख्तियार दुरुपयोग हो, भ्रष्टाचार हो। यो कुन प्रधानमन्त्रीको पालामा किन बेच्यो जनताको सम्पत्ति, सरकारी सम्पत्ति? यसलाई पनि सम्बोधन हुने गरी हामीले विधेयक बनाउनु जरुरी छ। र साथसाथै अब गोकर्ण रिसोर्टदेखि टिकापुरको जग्गादेखि यो ललिता निवासको जग्गा फिर्ता आयो कि आएन खोइ? त्यसपछि यो बाँसबारीको जग्गा फिर्ता आयो कि आएन? अब समाचार आयो, त्यसकारण सभापतिज्यूले अलिकति यो संसद मार्फत, यो समिति मार्फत जनतालाई सुनाइदिनु होला, यो चाहिँ फिर्ता आइसकेको छ। टिकापुरको जग्गाको कुरा छ, के हो यो? यो विषय सबै चाहिँ भ्रष्टाचारको भित्र सम्बोधन गर्ने गरी कानुन बनाउनु पर्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मान्यले भन्नु चाहिँ
आयोगसँग चाहिँ समितिले छलफल गरिसकेपछि फेरि हामीले बोलाइन्छ कि यो अब टाटाबाटी हो।
ओ हामी सूचना जारी तपाईँहरूलाई जानकारी दिन्छौँ मान्यज्यू।
हामी छलफल हुँदाखेरि हामीहरू चाहिँ उपस्थिति चाहिँ हुनुको लागि विशेष अनुरोध छ।
ठिक छ, ठिक छ, ठिक छ मान्यज्यू, धेरै धेरै धन्यवाद, धन्यवाद। हुन्छ मान्य सदस्यज्यूहरू, वास्तवमै महत्त्वपूर्ण धेरै मान्य सदस्यज्यूहरूले आफ्नो कुरा राख्नु भएको छ। संशोधनकर्ता मान्य सदस्यज्यू, समितिका मान्य सदस्यज्यूहरूले हामीले अख्तियार अनुसन्धान आयोगका प्रमुखलाई अहिले भर्खरै म यहीँ हुँदाहुँदै पनि सम्पर्क गरेँ। अख्तियारको बारेमा पनि हामी गऱ्यौँ र संसदसँग समय लिएर सभामुखसँग संसद नचलेको दिन अब भोलि हामी मिटिङ बस्न नसक्ने अवस्थामा छौँ। 29 गते संसद छ, 30 गते पनि मैले पाएको इन्फर्मेसनमा टिआरसी सम्बन्धी विधेयकमा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम भएकोले म समन्वय गरेर सभामुख र अख्तियारको प्रमुखसँग समन्वय गरेर अख्तियारको होल बडीलाई हामी यहाँ निमन्त्रण गरेर दिउँसभरि छलफल गर्ने जानकारी मान्य सदस्यहरूलाई गराउँछु। यता मान्य हाम सदस्यज्यूहरू केही कुरा कानुन सचिवले राख्न खोज्नु भएको छ, म समय उपलब्ध गराउँछु। प्रधानमन्त्री कार्यालय सचिव।
मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, पत्रकार मित्रहरू र अन्य साथीहरू, मान्य सभापतिज्यू, मैले हाम्रो यो महत्त्वपूर्ण संशोधन विधेयकमा हुने हाम्रो छलफललाई थप सहजीकरण होस् भन्ने हिसाबले दुई तिनवटा कुरा म बुँदागत रूपमा निवेदन गर्ने अनुमति चाहन्छु। हामीले संशोधन प्रस्ताव र राष्ट्रिय सभाकोबाट पास भएको प्रतिवेदन समेतलाई विचार गरेर हेर्दाखेरि थुप्रै कुराहरू यहाँ उठाउन खोजिएका कुराहरू राष्ट्रिय सभाकोबाट प्राप्त भएको प्रतिवेदनमा पनि आइसकेको कुरा पहिले म निवेदन गर्दछु। त्यो पछाडि अर्को कुरा चाहिँ यो आर्थिक अपराधमा भ्रष्टाचार मात्रै होइन, समग्र आर्थिक अपराधमा कैदको सजाय बढाउने कुरा चाहिँ कति सान्दर्भिक हुन्छ, यसलाई हामीले अब पुनर्परिभाषित गर्नुपर्छ कि भन्ने हाम्रो ठम्याइ छ। किनभनेदेखि एक त आर्थिक अपराधहरूले यसै पनि मुलुकलाई अथवा जनतालाई घाटा पुर्याइराखेकै हुन्छन्, अनि त्यस्ता अपराधमा संलग्न हुने व्यक्तिहरूलाई कैद सजाय गरेर आजन्म कैद अथवा बढी समय कैद राख्नै जाने हो भनेदेखि फेरि पनि राज्यले नै सेवा सुविधा दिलाउनु पर्यो, राज्यकै खर्च हुने भयो। त्यसैले आर्थिक अपराधमा त हाम्रो धारणा, हाम्रो एप्रोचै के हुनु पर्ला भनेदेखि कैद सजाय चाहिँ कम तर जरिवानाहरू बढी, जरिवाना चाहिँ एकदमै बढी गराएर जरिवाना तिर्न नसके पनि कैदमा जाने व्यवस्था त छँदैछ। त्यसो हुनाले त्यो दृष्टिकोणबाट पनि हामीले हेर्नुपर्छ होला कि भ्रष्टाचार लगायतका आर्थिक अपराधमा भन्ने एउटा कुरा म निवेदन गर्दछु। दोस्रो कुरो, न्यायिक स्वविवेक चाहिँ काहीँ न काहीँ चाहिन्छ होला कि, किनभने हामीले संशोधनमा हेऱ्यौँ, कतिपय संशोधनहरूमा चाहिँ न्यायिक स्वविवेक नदिने, ठ्याक्क यतिको यति नै सजाय भन्ने खालको कुरो छ। अब भ्रष्टाचार भनेको त एकदमै सानोदेखि एकदमै ठुलो हुन्छ, ऐनले केही रेन्ज त राखेको छ, ऐन अहिलेको ऐनमा पनि राखेको छ र संशोधन विधेयकमा पनि केही रेन्जहरू राखिएको छ, तर त्योभन्दा बाहिर गएर हामीले त्यसलाई न्यायिक स्वविवेकलाई घटाइदिउँ भने फेरि पनि न्याय पर्नलाई, न्याय गर्नलाई गाह्रो हुन्छ भन्ने अर्को निवेदन गर्दछु म। अर्को एउटा विषय चाहिँ स्वार्थको द्वन्द्वको विषय हामीले धेरै छलफल गऱ्यौँ। यहाँ अहिले अख्तियारको लेखनमा पनि मैले पनि पढ्न पाएँ, त्यहाँ पनि अलिकति आएको छ। यो स्वार्थको द्वन्द्वलाई अलिकति अहिले नै संशोधनमा एड्रेस गरेर गएन भनेदेखि हामीले भोलिका दिनमा काम गर्न गाह्रो हुन्छ। त्यो कुरामा अलिकति बढी छलफल होस् भन्ने म निवेदन गर्दछु। अब भर्खरै हामीले यो सुनेका दुई तिनवटा कुराहरू, यो प्रमाणको भार चाहिँ अभियुक्तलाई दिने कुरा, पूर्वपक्षको निम्ति थुनामै राख्ने कुरा र सतर्कता केन्द्रलाई मुद्दा दायर गर्न दिने खालका कुराहरू चाहिँ हामीले अझै बढी छलफल गर्नुपर्छ। किनभने यो कुरा, यो जस्तै सतर्कता केन्द्र जस्तो एक्जिक्युटिभ निकायलाई मुद्दा दायर गर्न दिने अधिकार दिँदाखेरि त्यसको भोलिका दिनमा त्यसको दुरुपयोग हुने अथवा अन्यथा हिसाबले के हुन्छ, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। र पूर्वपक्षको निम्ति थुनामा राख्ने कुरामा चाहिँ मलाई स्मरण छ, हामीले मानव बेचबिखनलाई एकदम नियन्त्रण गर्ने भनेर 64 सालको ऐन बनाउँदाखेरि मानव बेचबिखनको केस लाग्ने बित्तिकै त्यो पूर्वपक्षको निम्ति थुनामा राख्ने भनेर भनियो, तर अदालतले त्यो दफै खारेज गरिदिएछ। यसरी चाहिँ आरोप लाग्ने बित्तिकै अनिवार्य रूपमा थुनामै राख्ने कुरो चाहिँ हुन सक्दैन भन्ने भएको हुनाले यो पूर्वपक्षको निम्ति भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई थुनामै राखेर मात्रै कारवाही गर्ने भन्ने कुराले चाहिँ फेरि हाम्रो 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा चाहिँ पूर्वपक्षको निम्ति थुनामा राख्ने भन्ने हाम्रो अहिलेको जुरिस्प्रुडेन्स हो, त्यसलाई विचार गरेर हेर्नुपर्छ होला जस्तो लाग्छ। अब प्रमाणको भार चाहिँ यो अकुत सम्पत्ति आर्जन गर्ने जुन भ्रष्टाचार ऐनको अहिलेको साबिक दफा 20 को व्यवस्था छ, त्यसमा चाहिँ प्रमाणको भार प्रतिवादी उप छँदै नै छ। तर आम रूपमा फेरि पनि प्रमाणको भार प्रतिवादीलाई दिँदाखेरि यो अभियोजन गर्ने निकाय झन् बढी स्वेच्छाचारी हुन्छ कि भन्ने डर रहन्छ। त्यसैले यी कुराहरूमा चाहिँ हामीले अलिकति खुला रूपमा छलफल गर्नुपर्छ भनेर मैले यो सैद्धान्तिक मुद्दा राखेँ। समयको लागि मान्य सभापतिज्यूप्रति हार्दिक आभार गर्दछु। नमस्कार।
हाम्रो संशोधन पनि आउँछ, अब त्यो संशोधनमा उहाँहरूले जस्टिफिकेसन दिने कुरा पनि आउँछ, त्यो बेला उहाँहरूले क्लियर गर्दा हुन्छ। त्यसैले आज अब समय पनि हुन लागेको जस्तो छ, हामीले यो सल्लाह गरे बुँदामा नै प्रवेश, दफामा प्रवेश गरेन भने चाहिँ नपारौँ। त्यो अगाडिको दुईवटा जसमा कसैको पनि विवाद हुँदैन, 2076लाई 2081 बनाऊ, त्योभन्दा माथिको दुईवटा चाहिँ पास गरेर कमसेकम दफावारमा प्रवेश गर्यो भन्ने चाहिँ दिउँ। यो सैद्धान्तिक छलफल धेरै नहोस् भन्ने।
मै जसरी संशोधनहरू भए यसरी नै आगामी संशोधनहरू पनि सर्वसम्मतिले चाँडो चाँडो हुनेछन् भन्ने विश्वासका साथ म समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।